Hi guys, welcome to my अर्को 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 भिडियोमा। आज चाहिँ हामी यहाँ पुस्ते रोप्न लाग्यो। यो चाहिँ हाम्रो कटहरको झ्याङ हो कि यहाँ कटहर कति धेरै फल्छ, तर एक साल फल्छ एक साल फल्दैन रे। अनि हामीले पुस्ते चाहिँ तलतिर रोप्न पर्ने हुन्छ। ऊ पर बुनेले चाहिँ मल बोक्दैछ, म चाहिँ यहाँ बिरुवा निकाल्दैछु। त्यो पर त्यति निकालेँ। यहाँ ती भाइ हो माथि, दाइ र भाइ चाहिँ ऊ माथि गोरु जोत्दैछ माथि। अनि बुने चाहिँ ऊ पर मल बोक्दैछ। म चाहिँ अब यतातिरको यो सबै खन्नुपर्ने हुन्छ। मैले चाहिँ बिरुवा निकाल्छु त। साथीहरू अब हेर्दै जानु ल। यो कक्ले त काट्न भोलि आउनुपर्छ। फेरि पुस्ते रोप्नुपर्छ 5 कि 5 खनेर कम्ती मजा आउँछ त। पातलो पातलो गर्नु होइन। ल है गाइस, हामीले चाहिँ हिजो पुस्ते रोपिसक्यौँ नि त। अनि फेरि आज बिहान आएको। अनि दिदीले चाहिँ तल पुस्ते उखेल्दै हुनुहुन्छ। अनि म चाहिँ दर्शक यहाँबाट हेरिराखेको छु। अहिले मिठो डाइलग पाइन्छ कि दिदीको फेरि। अनि दिदीले चाहिँ माथि एक डोको मल पनि पुऱ्याइसक्नु भयो। अब गएर चाहिँ रोप्नुपर्ने हुन्छ। यहाँ हाम्रो कति धेरै म्याङ्गो फलेको थियो, सबै असिना पानीले झारिदियो। यहाँ कति आडु थियो, आडु पनि यस्तो भयो। अनि त्यो कटहल त्यो पनि त्यस्तो भयो। यो तल निम्बु ए के भन्छ अमिलो थियो, अमिलोमा पनि त्यस्तो भयो। अनि ऊ माथि भोक्से फलेको छ, भोक्सेको चाहिँ भर्खर फुल लाग्दैछ, यत्तिकै फुल लागिरहेको छ। त्यो चाहिँ अरिन्छ कि भन्ने लागिरहेछ। Let's see साथीहरू, हेरौँ के हुन्छ। दिदीले त्यत्रो बिउ निकालिसक्नु भयो। अब म चाहिँ माथि गएर फङ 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 खन्दै गर्छु, नभए दिदीले अहिले मलाई खतरा मिठो डाइलग हान्छ होइन। कुर्दा कुर्दै भइहाल्यो बेहाल, आउँछु भन्छौ हिजो अस्तिमा। अनि यो चाहिँ हाम्रो नयाँ गोरु है गाइजहरू, हामीले ठुलो गोरु बेचेर चाहिँ सानो गोरु किनेको हो। देख्नुभयो त गाइजहरू। यहाँ मेरो डोको, ज्याकेट, सामान कुमानहरू छ, पन्जाहरू, कच्याहरू सिस्नो टिप्नलाई लिएको क्या। कोदालो यतातिर छ, दुईवटा कोदालो लगेर जानुपर्ने हुन्छ गाइज। के गर्ने होइन, नभए दिदीले मारिहाल्छ। ए यस्तरी गोबर गोबर झऱ्यो यार। अहिले दिदीले गोबर खानुभयो नि त, त्यही भएर क्या गोबरै गोबर आयो। अनि मैले के गर्नु, यहाँनिर रोप्न बाँकी छ है साथीहरू। दिदीले चाहिँ त्यो मल पनि अघि नै ल्याइसक्नु भएको। अब यहाँ रोपेपछि चाहिँ सकिन्छ हाम्रो काम। आज यहाँ रोपिसकेर अहिले यहाँ रोपिसक्ने हो, दिउँसो कुलोमा जानुपर्ने अरे श्रमदानको लागि। अनि भोलि घुम्न। अनि हामी खतरा होइन त, हामी खतरा हो नि। अब चाहिँ हामीले यहाँ पुस्ते रोप्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो चिउरी पनि फलेको छ रहेछ। यहाँ पहिले हाम्रो कति चिउरी फल्थ्यो, मैले जाँड पकाउँथेँ चिउरीको पनि साथीहरू। अचेल त बाँदरले खाएर बाँदर मार्न पनि दिँदैन सरकारले, पुरानो सरकारले दिन्थेन, अब नयाँ सरकारले चाहिँ दिन्छ कि। अब यसरी पुस्दै रोप्नुपर्छ साथीहरू। म त हाल्नु होला नि, यहाँको माटो त कठोर रहेछ। त्यस्तो पनि फल्छ, अब यस्तोमा फल्दैन। यो कुन फल्छ र? गऱ्यो भने यस्तो हुनु नि, त्यो धेरै पातलो हुन्छ, फल्दैन भनेर के त्यत्तिकै छोडिदिनु? गऱ्यो भने केही पनि हुन्छ, गरेन भने केही पनि हुँदैन। तलतिर त पुस्तेको माटो सबै फल्छ होला नि, मैले हेर्नु चाहिँ पर्छ। यत्रो मलै मल छ।
ठोक्छु होला नि यसले साथीहरू, साथीहरू ठोक्छु होला। नो। रोप्न त भयो भने आफै रोप्दा हुन्छ। अब चाहिँ यहाँ चारो काट्नुपर्ने हुन्छ गाइसहरू। पुस्दै सुस्दै रोपिसक्यो, तर मैले आज पन्जा चाहिँ बर्तन धुँदा लाउने पन्जा लिएर आइरहेको छु कि गाइसहरू, होइन। सिस्नो टिप्नु पऱ्यो भनेर कस्तो सिस्नो टिप्न मलाई अल्छी लाग्यो। बिहान बिहान चिलाइ चाहिँ खाने होइन।
ल अब चाहिँ भारी पनि पुऱ्यायो, पुस्ते पनि रोपिसक्यो, अनि घर हिँड्ने हो गाइज। उकालो उकालो जानुपर्छ, फेरि दिउँसो कुलोमा जानु छ के, कस्तो गाह्रो छ। दिदी चाहिँ ऊ पर पुगिसक्नुभयो। हाम्रो खोलामा हिजो चाहिँ भल चलेर यहाँ कस्तो धेरै पानी पऱ्यो के, अचेल त दिनै पछि पानी पर्न थालेछ, असार लाग्यो त्यही भएर होला पानी यहाँ चुँडेको रहेछ। यहाँनिर भरे बेलुका पाहा खोज्नु आयो भने यहाँ भक्कु पाहा भेट्छ। ए उकालो बाटो आयो, उकालै उकालो जाने। बाई गाइस, फेरि भेटौँला अर्को भिडियोमा। घर गएर धेरै काम गर्नु छ, चारो सबै काटेर उसिन्नु छ सुँगुरलाई। फेरि भेटौँला है त।